हेरौँ यो यसो यो कालो यो के उचाल्नु भएको?
त्यसलाई क्यामेरा भन्छन्।
ए क्यामेरा भन्छ।
देख्नु भएको थिएन?
बुढी मान्छे कहाँदेखि देख्नु, अब ओलाङचुङ होला, जे जेमा होला, कुनामा बसी कुनामा खाने मान्छेले के को देख्छ?
होइन, जहिले बुढी भयो भन्नुहुन्छ, कति उमेर भयो तपाईँको?
अब अघि यहाँ दिदीले भनेको कुरा सुन्नु भएन, अब उमेर नसोध्नु है भनेर। जे पनि बुढी भएपछि बुढी बुढी सक्यो त अब।
चिप्स। यी भाइ त कस्तो चर्को बोल्छन् हौ। कति उमेर पुग्यो अरे? कति उमेर पुग्यो अरे? 21 हो? 21 जस्तो लाग्यो मलाई। नमस्कार, एसके नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई म फेरि पनि तपाईँहरूमाझ उपस्थित भइसकेको छु। हाम्रो चापेती कुम्मा र हाम्रो माङ्गेना बहिनी लिएर तपाईँहरूलाई मनोरञ्जन गराउनको लागि। चापेती आमाको के छ खबर खाबर?
खबर त के भन्नु, बुढी मान्छे यहाँ अब सन्चो त सन्चो होला, तर अलिक खप्दै छु कि, तर बाँचेको छु, ठिक छु। अनि नानीको चाहिँ के छ नि अनि?
ए नानीको? नानीको ठिक छ। तपाईँ हँसाइराख्नुहुन्छ होइन, टेलिभिजनमा आउनुहुन्छ।
जहिले जहिले राम्रो हुनु आशीर्वाद
छ। ल, आशिष दिनु है, अलिक मजाले। अनि मैले सोध्न खोजेको तपाईँलाई, तपाईँ बुढी भयो भन्नुहुन्छ होइन, कति वर्षको उमेर पुगेर तपाईँ बुढी भयो भन्नुहुन्छ?
अब के हुन्छ भने मान्छे धेरै कुराले बुढी हुँदो रहेछ। अवस्थाले नि हुँदो रहेछ, उमेरले नि हुँदो रहेछ, जम्मै कुराले हुँदो रहेछ कि। अब कति वर्ष भयो?
होइन, 60 कट्नु भयो कि?
अब खै त्यो काट्नै आउँदैन। अब 1 कुरी, 2 कुरी, 3-4 कुरी कति पुग्छु होला कि। अब त्यही भएर बुढी मान्छे अब बुढी नै हो। अब माङ्गेना जस्तो अब मेरो नानी छ दुईटा, अनि जोइजेनाले जेठी त लगिसकेको, बुढी नै त हो त नि। ऊ जस्तो अब सानो मान्छे भन्नु कुटुक कुटुक नाचिहिँड्ने।
एउटा यो मिडियामा एउटा कुरा आएको छ, चापेती कुम्माको त धेरैवटा बोयफ्रेन्ड छ भनेर भन्छन्। कतिवटा पुग्यो होला भनिदिनुहुन्छ?
बोयफ्रेन्ड भनेको चाहिँ म त यो फ्रेन्ड भन्ने बित्तिकै यो गर्मीमा यसो हम्काउँछ नि, त्यो बुझेको छु, तर बोयफ्रेन्ड भनेको के नानी पो भन्नु त, त्यो अङ्ग्रेजी मात्रै बोल्छ आजकलको नानीहरू, म बुढी मान्छे फेरि बुझ्दिनँ।
ए, अङ्ग्रेजी चाहिँ बुझ्नुहुन्न हो?
ए, थाङ्देन? ल, थाङ्देन त अब यस्तो सोल्टी बारी बोयफ्रेन्ड भन्छ। ए, म त अब फ्रेन्ड भन्ने बित्तिकै गर्मी महिनामा हम्काउने, यहाँ जाडोमा नि हम्काउने चाहियो कि भनेर पो। अब बोयफ्रेन्डहरू त खै कति भन्नु, अब जिन्दगीमा गरिएन, जतिजना भेटियो जम्मैसँग थान नाचियो सक्यो।
अहिले भर्खर भर्खर मनपर्ने बोयफ्रेन्ड चाहिँ को छ होला भनिदिनु त?
मान्छे कि कस्तो हो भर्खर भर्खर मनपर्ने बोयफ्रेन्ड त अब जसले मन पराएको छ उसकै मनमा होला, भनेकै छैन।
एउटा त भनिदिनु, भर्खर लेटेस्ट।
यतै भर्खरलाई लेटेस्ट भन्छ?
हजुर।
लेटेस्ट त लेटेस्टमा लेतेबेते भइगयो होला, छैन पो कतातिर।
तपाईँ गोरी, अस्ति एकपल्ट भेट्दा पनि गोरी हुनुहुन्थ्यो, अझै झन् गोरी हुनुभएछ। के लगाउनुहुन्छ यो अनुहारमा? साह्रै गोरी
चिरिप्पै लाउँछु नि।
चिरिप्पै लाउनुहुन्छ?
हजुर।
ए, कस्तो चिरिप्पै भनेको चाहिँ?
तिन पानी चिरिप्पै नि अब यसो हामी।
कति खाने गर्नुभएको छ चिरिप्पै?
धेरै होइन, दिनमा दुई बोतल ठडाउँछु म।
दुई बोतल खानुहुन्छ? दुई बोतल चाहिँ टड्काउनुहुन्छ?
दुई बोतल ठडाइन्छ।
एक्लै खानुहुन्छ कि साथीभाइसँग खानुहुन्छ?
अब साथीभाइहरूसँग त कहाँ दुई बोतल दिनमा दुईले पुग्छ हो? एक्लै ठडाइन्छ, एक्लै खाइन्छ।
मलाई अलिकति क्वेसन सोध्नु मन लाग्यो यता तपाईँसँग, थोरै साथी राखेर यतापट्टि सानो बहिनीलाई। माङ्गेना बहिनी, के छ नयाँ नौलो? अहिले यो हाम्रो एउटा गीति विमोचन पनि भयो होइन, लघुकथा, लघु फिल्म प्रदर्शनमा पनि छ। के भन्नुहुन्छ, अलिकति थोरै भनिदिनुहोस् है हाम्रो दर्शकहरूलाई यो उसको बारेमा, हाम्रो यो अहिले लघुकथा छ नि, बारेमा।
फिल्मको
आजको फिल्मको बारेमा।
तपाईँको भूमिका के छ त्यसमा? तपाईँ के गर्नुहुँदैछ, गाउनुहुँदैछ कि फिल्मको हिरोइन हुनुहुन्छ कि के छ?
ऊ गाउँछिन् पनि, ऊ हिरोइन पनि छ।
हो?
दुइटै।
एउटा गाइदिनु न सानो छोटो मिठो।
लम मकैको भात, धानको भात, धन्यवाद।
साह्रै राम्रो मिठो स्वर थियो बहिनीको। अनि यो गीत गाउनु साह्रो राम्रो गाउनुहुन्छ होइन?
साह्रै पो राम्रो गाउँछु त। अनि
तपाईँ पनि गाउनुहुन्छ होला?
म अब पहिला जमानादेखि 7 दिन 7 रात नाच्दै आएको मान्छे, अब गाउनु त गाइन्छ, त्यो के भन्छ ताप्रामा त्यो चरर पानी हालिन्छ नि, त्यस्तै पाराले।
सुन्न मिल्दैन एउटा टपराकै चाहिँ स्वर के अरे मिठो हुन्छ भन्छ साउन्ड।
फेरि दर्शकहरू जम्मै बिच्किन्छ उहाँले। अब यस्तो गीत गाउने बेला पनि गीत गाउनु लाउने भनेर पुरै अब त्यो टाङ्छीले ठाक्नु टाउकोमा कुट्यो भने जान्दिनँ, तर गाउँछु
होइन, झन् मिठो र झन् राम्रो लाग्यो भने त झन् अझै गाउनु भन्छन् होला नि त फेरि दर्शकले।
ल। अन्त त्यसो भए अब बुढी मान्छे त फेरि पालामहरू मात्रै गाउँछ।
एउटा गाइदिउँ त ल, पालामै गाइदिउँ न।
हुन्छ, आदरणीय दाजु राजु आङदेनले र अनि गङ्गा दिदी, गङ्गा फ्याक दिदीको पाला म गाउन गइरहेछु।
जति राम्री हाम्रो सापेती कुम्मा हुनुहुन्छ होइन, उति मिठो स्वर छ उहाँको, साह्रै राम्रो छ।
अब पहिला पहिला त्यो के भन्छ चामल त्यो हुन्छ नि मकैको चामलहरू गम्ती बम खाएको, त्यही भएर अलिक अनि अब स्वर राम्रो हुन्छ भनेर अब राम्रो नानीले भन्यो, त्यही भएर त्यो खाएर जोडेको।
माटोमा खडाखुड पारेको। मलाई एउटा सोध्न मन लागेको, तपाईँ जस्तै यो कलाकारिताभित्र पस्नुभएको छ होइन, कताबाट प्रेरणा पाउनुभयो, केबाट प्रेरणा पाउनुभयो, अथवा अहिले के गर्दै हुनुहुन्छ?
हजुर भन्नुहोस्। प्रेरणा मैले सबैभन्दा पहिला त अब इच्छामै होला होइन, इच्छा थियो, चाहना थियो होला, तर केही मौकाहरू मेरोसँग थिएन होला। अब प्रेरणा त अब सबैबाट नै, अब गायिका मेरो आफ्नै छ्यामा हुनुहुन्छ होइन, अथवा सन्तानको गुण भएर पनि हो कि होइन छ, त्यसैले अब सबैबाट नै भनौँ न, साथीभाइ अलिकति इच्छा भएको कारणले पनि होला, त्यसरी नै छ।
अहिले के गर्नुहुँदैछ? पढ्ने अध्ययनको सिलसिला के छ?
हजुर, म विशेष गरेर त म स्टुडेन्ट लाइफमै छु।
स्टडी गर्नुहुँदैछ, कुन लेभल स्टडी गर्नुहुँदैछ? हाम्रो दर्शकहरूले तपाईँको विशेष गरी मेल फ्यानहरूले तपाईँलाई हेरिराख्नुहुन्छ होइन, हामी हेरिरहेको छौँ।
बुझ्नुहुन्न हौ मेल।
अन्त त्यो बुझ्दैन नि त फेरि, अब नानी पढाउने मान्छे फेरि म आफै पढ्दिनँ जान्दिनँ पढ्नु।
त्यसो चाहिँ हो।
अनि अब त्यो के भन्छ त्यो टेक्निकल के भन्छ नि, अब त्यो चाहिँ पढेको भन्छ, तर को नि हो के जाति हो त्यो जान्दैन फेरि।
तपाईँले हामीलाई समय दिनुभयो होइन, केही समय
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद है, एकदमै खुसी लाग्यो। सबैभन्दा प्रथम त अब तपाईँहरूसँग खुसी भेट भयो, अनि माङ्गेना छोरीसँग भेट भयो, अनि हाम्रो दर्शक श्रोता अनि उहाँहरूलाई एकदमै होइन के भन्नु यतिखेर न्यानो हेरिराख्नु भएको छ। माङ्गेना र मेरो तर्फबाट पनि सेवारो भन्दै धेरै त्यो के भन्छ अङ्ग्रेजीबाट अब I love you I miss you भन्छ, सबै सबै छ नि भन्दै सबैलाई सेवारो अनि नमस्ते नमस्ते, thank you so much.
तपाईँलाई प्रगतिको शुभकामना होइन। यसरी नै हाम्रो भ्युवर्सहरूलाई हँसाइराख्नु होला।
स्वस्थ बनाइराख्नु होला होइन। तपाईँका पाइलाहरूले चाहिँ सगरमाथादेखि पनि अझै उच्च उच्च माथि चुमुन् होइन। हामी तपाईँलाई सधैँभरि टेलिभिजनमा हेरेर रमाइलो गर्न पाइरहौँ।
अघि अब आशीर्वाद मैले दिएको, अब फर्काउनु भयो होइन।
फेरि एकपल्ट दिनुहुन्छ कि आशीर्वाद?
अब के भन्छ, असारको पैँचो असारमै तिर्नुपर्छ, मङ्सिरको पैँचो मङ्सिरमै भन्थ्यो। अब त्यो चाहिँ अब पैँचो लालो पालो पैँचो ऐँचो पैँचो त्यो तिरिहाल्नुभयो। मैले अघि आशीर्वाद दिएको थिएँ, उहाँले झन् राम्रो डबल आशीर्वाद दिनुभयो।
त्यसको बदलामा यो फुल दिए हुँदैन?
अब यदि यो फुल दिए नि हुन्छ कि हुनु त, तर यो फुल चाहिँ अहिले ओइली जान्छ, तर आशीर्वाद भन्ने कुरा चाहिँ रहिरहन्छ।
हजुर,
त्यही भएर योलाई यहीँ राखेँ। तपाईँको आशीर्वादले घपलक्कै थाक्यौँ र हामी पनि गयौँ।
धन्यवाद। एसटी नेपाल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई फेरि पनि म उपस्थित भइहाल्छु अर्को नयाँ कार्यक्रम लिएर। हाम्रो चापेती कुम्मा र हाम्रो माङ्गेना बहिनीलाई धेरै धेरै धन्यवाद। हाम्रो एसटिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला, हाम्रो एसटिभी नेपाललाई सब्सक्राइब गरिदिनु होला भनिदिनुहोस् न एकपल्ट ल।
एसटिभी
हजुर,
अब यो एसटिटिभी भन्ने टिभी जो जो जम्मै हेर्दै हुनुहुन्छ नि, औ अब त्यो सबैजनालाई त्यो के भन्छ उता छेउमा भएको त्यो के भन्छ त्यो चलङ जलङ खालि त्योमा क्लिकसँग दबाउनु भएन भने, अनि त्यहाँदेखि त्यो के भन्छ सब्सक्राइब के जातिमा भन्छ त्यो रातो चाहिँ क्लिक दबाउनु भएन भने नि तपाईँहरूको त्यो हेर्दै गर्नुभएको आँखा पनि चिम चिम भएर त्यो बुझ्नै हुन्न होला।
पनि मान्छेले देख्ने।
त्यही भएर जहाँभन्दा बाहिर नि त्यसले क्लिक क्लिक गर्नु ल भन्दै भन्छु। किन भनिदिउ त लु नानी छोरी।
यो भिडियो हेरेर पनि लाइक सेयर कमेन्ट गरिदिनु होला।
ए म नै सिक्दैछु।
अनि बाबित्ताङ बित्ताङ बाबित्ताङ बित्ताङ सब्सक्राइब पनि गरिदिनु होला। Thank you.
खोइ त चिज भनेको, चिज भन्नु त ल। चिज त आएन त, खोइ त चिजै भन्नु भएन। चिज भन्दिनँ सबैजनाले।
चिप्स भन्दा हुँदैन र?
चिप्स। ए भाइ त कस्तो चर्को बोल्छन् हौ। कति उमेर पुग्यो अरे?
बोल्नुको लागि
कति उमेर पुग्यो अरे? 21 हो?
होइन,
21 जस्तो लाग्यो मलाई।
23 होइन, 24 हो।
बाबुको हो
के छ? होइन, चापातीको आमा जति हेरौँ त्यति हेरौँ हेरौँ लाग्छ त, के हो?
हौ साँच्ची कि होला ला हो।
होइन, तपाईँको आँखा साह्रै राम्रो छ। यो के मेकअप गर्नुहुन्छ तपाईँको यो आँखामा चाहिँ?
त्यो के भन्छ कालो मोसो गाजल भन्छ कि त्यो चाहिँ चलेको त्यही भएर।
मसो नै हो?
त्यो कालो भनेर कालो हिँडेको राम्रो भएको रहेछ।
ए हो। होइन, यो अनुहारमा चाहिँ के लाउनुहुन्छ, कुन क्रिम लाउने गर्नुभएको छ?
क्रिम खै त्यो क्रिममा त थाहा छैन, अब पहिलाको बुढाबुढी त हामी त खरानीले अनुहार धुन्छौँ कि, त्यही भएर।
यति गोरी हुनुहुन्छ, जहिले गोरी। अनि यो फुली चाहिँ निकै लामो छ, डिस्टर्ब गर्दैन खाना?
यो खाँदाखेरि त यसो उचालेर खानुपर्छ।
उचालेर खाने हो? ए
अनि अरू केही छ कि मैले सोध्नु पर्यो?
के एक दुईवटा सोध्नु न त।
औ नानी, अनि यो बेगसँग भएर अन्त यो यसो यो कालोदेखि यो के उचाल्नु भएको?
त्यसलाई क्यामेरा भन्छन्, देख्नु भएको थिएन?
ए क्यामेरा भन्छ। बुढी मान्छे कहाँदेखि देख्नु, अब ओलाङचुङ होला, जे जेमा होला, कुनामा बसी कुनामा खाने मान्छेले के पो देख्छ।
होइन, जहिले बुढी भयो भन्नुहुन्छ, कति उमेर भयो तपाईँको?
अब उङ्गिलिया दिदीले भनेको कुरा सुन्नु भएन, अब उमेर नसोध्नु है भनेर जे पनि बुढी भएपछि बुढी बुढी सक्यौ त। अब सुटुक्कै त अब भरे भन्छु नि त।
सुटुक्कै भन्न मिल्दैन? भरे भन्ने हो?